दर्शकवृन्द, हम चुप ही रहना चाहते हैं पर बोलने के लिए मजबूर कर देता है। आज म तपाईँहरू नजिक एउटा विशेष कुरा लिएर आएको छु र साँच्चीकै भन्नुपर्दा, आत्मबलबाट भन्नुपर्दा, भित्रबाट भन्नुपर्दा साँच्चीकै भगवानपुर गाउँपालिकाको विषय अब मलाई उठान गर्न आफै पनि लाज लाग्छ। तर आज जुन अवस्था देखेको छु, जुन मान्छेहरूले, भाइहरूले, केही यहाँका भगवानपुरको स्थानीयहरूले म नजिक केही भिडियोहरू पठाउनु भएको छ र त्यो भिडियो हेर्दा आफै पनि आफैमाथि आत्मग्लानि भइरहेको छ। किन थाहा छ? भगवानपुर गाउँपालिकाको आदरणीय अध्यक्ष चुप कुमार यादवज्यूलाई म बारम्बारै भनेको छु कि तपाईँ के गर्न खोजिया हो, तपाईँको काम के, तपाईँको कर्तव्य के, तपाईँले चुनावको बेलामा के के बाचा गर्नुभएको थियो स्थानीयसँग र मत दिने आदरणीय व्यक्तित्वहरूको मनसँग कसरी खेल्नु भएको थियो, खेलवाड गर्नुभएको थियो, याद गर्नुहोस् त एकचोटि। आज साँच्चीकै म पिएचसीको बारेमा कुरा गर्न चाहँदैछु। पिएचसीको विषयमा म आफ्नै बहिनीलाई लिएर एक दिनको समय हो जहाँ म गएको थिएँ, तर विडम्बना उपचार हुन सकेको थिएन। जसोतसो म आफै यो पालिका म आफ्नो घरमा उपस्थित थिएँ, त्यही भएर मेरो बहिनीको ज्यान आज बाँचेको छ। यदि म नभइदिएको भए त्यो दिन मेरो बहिनीको पनि अन्तिम दिन हुने थियो। विडम्बना त्यो रिपोर्टिङ पनि हेराएको थिएँ, तर जनता पनि त्यत्तिकै दोषी हो जति नेता हो। जनताहरू कसो लाग्छ भने यसको घरमा अरे मान्छे मरेको छ भने के फरक पर्छ, मेरो घर त ठिक छ नि, अरूको पीडा हेरेर आफू खुसी हुने जनताहरू छ। र त्यो भिडियोबाट खासै फरक परेन। मैले बकबक गरेँ, मैले बोलेँ र त्यो बकबकीलाई एउटा बकबकी बनायो र आफूले म एकदम सही छु, आफूलाई उगनायन यादवज्यू नजिक, चुप कुमार यादवज्यू नजिक आफ्नो ठुलो म तपाईँको समर्थक हुँ। अब बाबुलाई त यसो नमस्कार गर्नै पर्छ नि आदरणीय व्यक्तित्वज्यूहरू, त्यो नमस्कार गर्नमा व्यस्त हुनुभयो। तर आज यति तोडफोड तामझाम किन? आज अलिकति फरक कुरा गर्न खोज्दैछु। त्यो भगवानपुर गाउँपालिका अध्यक्षको दोषभन्दा पनि जनताको दोष हो कि कसो भन्ने प्रश्न गर्न मन लाग्दैछ। एउटा आमाले आफ्नो छोराको साथमा लिएर आफू उपचार गर्न जान्छन् र त्यो उपचार नभइकन आफू उपचार भयो कि भएन भन्न सकिएन, तर उहाँको छोराको मृत्यु हुन्छ। त्यो पनि त्यही ठाउँमा खेल्न बेलामा ग्राउन्डमा सर्प काटेर र डाक्टरसँग सर मेरो छोरालाई के भयो भनेर हेरिदिनुहोस् भन्दा ठिक छ केही छैन, यसै कुनै काटसाट गरेको होला भनेर अभिव्यक्ति दिनु, डाक्टर जस्तो यति पढे लेखेका व्यक्तिहरूले यस्तो जवाब दिएको रहेछ, त्यो सुनेर हामी पनि अचम्भित हुन्छौँ। र घर नपुगिन्जेलसम्म उहाँको मृत्यु हुन्छ र उहाँको मुखबाट वाइट वाइट फेनहरू निस्किन थाल्यो। त्यो दिन र त्यो समय एउटा आमाको लागि सोच्नुहोस्, छोरा गुमेको छ। हुन त डाक्टर, राजनीतिकर्मी सबैले आफ्नो आफ्नो खेल खेलिदिइहाल्छ, तर जो आमाले आफ्नो काखमा 8 वर्षसम्म एउटा बच्चालाई राखेर हुर्काएको हुन्छ, त्यो आमासँग पीडा सोध्नुहोस् छोरा गुमेको कुरा लिएर। र आज एकदम गम्भीर छु। त्योमा दोष कसलाई दिउँ, पालिका अध्यक्षलाई कि दोषी जनता हो कि साँच्चीकै आजभन्दा पहिला के यो पिएचसी एकदम राम्रो थियो? यदि चुप कुमार यादवजीकै दोष हो भने त्यो आजै भन्नुपर्छ। त्योभन्दा पहिला मान्छे मरिसकेपछि ब्या ब्या गरेर त्यो त फेरि राजनीति हो नि, त्यो लाससँग पनि राजनीति नखेलिदिनुहोस् न। त्योभन्दा पहिला कहाँ हुनुहुन्थ्यो तपाईँहरू? कमसेकम सही र गलत पहिलादेखि छुट्याउनुपर्छ। भन्छ एउटा इङ्ग्लिसमा क्विट्स छ, prevention is better than cure, बुझ्नुभयो नि? अनि त्यो कुरामाथि ध्यान नदिइकन आफ्नो राजनीतिको तावा सेक्नको निम्ति जुन राजनीति भइरहेको छ त्यो विषयमा मलाई केही भन्नु छैन। तर आज त्यो 8 वर्षको बालकको लागि म सुनेरै एकदम दुखित छु। उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको चिर आत्माले वैकुण्ठमा बास पाओस् भन्ने भन्न चाहन्छु। र उहाँको परिवारलाई आज अब आफू स्ट्रङ भई अब न्यायको आवाज न्यायतर्फ जानुपर्छ। आफू स्ट्रङ भएर मलाई थाहा छ एउटा आमाले छोरा गुमायो भने कतिको पीडा हुन्छ, तैपनि म भन्दैछु कि अब हामी जस्तो छोराहरू छ तपाईँको लागि, तपाईँ टेन्सन नलिनुहोस्। बढी भन्दिनँ, तर त्यो पाप सम्बन्धित निकायलाई लाग्नेछ।
भन्न चाहन्छु। त्योभन्दा बढी केही भन्दिनँ। त्यो मृत्युको प्रकरणलाई अब प्रकरणमै सीमित राख्छ कि के हो, तर त्यसको विशेष छानबिन होस् र छिटोभन्दा छिटो दोषी कारवाहीमा परोस् भन्ने भन्न चाहन्छु। त्योभन्दा बढी म आज कसैको।